बाँकेको राप्ती सुनारी गाउँपालिका 7 फतेपुरका किसानहरू पुरानो प्रविधिबाट खेती गर्दा उत्पादनमा कमी भएपछि मजदुरी पेसामा लागेका थिए। तर कृषि ज्ञान केन्द्र बाँके मार्फत उक्त वडामा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि किसान पुनः कृषि पेसामा फर्किएका छन्। सो गाउँपालिका कृषि पेसामा होमिएको गाउँपालिका हो, तर पुरानै विधि र प्रविधि अपनाएर कृषि गर्दा उत्पादनमा कमी आएको थियो। लगानी र मिहिनेत बढी लाग्ने तर उत्पादन कम भएको कारणले किसानहरू कृषि पेसाबाट पलायन भई दैनिक ज्यालादारी मजदुरी काममा लागेका थिए। नेपाल सरकारले 2075 सालदेखि बाँके जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेपछि किसानहरू उत्पादन देखेर पुनः कृषि पेसामा फर्केका छन्। कृषि उत्पादनका लागि कृषि ज्ञान केन्द्रले हरेक सिजनमा र हरेक वर्षमा किसानहरूलाई 50% अनुदानमा कृषि सामग्री दिने र प्याकेट क्षेत्रका लागि मल बिउहरू पूर्ण रूपले ज्ञान केन्द्रले दिएपछि थप हौसला आएको राप्ती सोनारी गाउँपालिका 7 फतेपुरका किसान चक्रबहादुर थारूले बताउनुभयो।
सुरुको वर्षमा हामीसँग कुनै औजार थिएन। औजार नभएको कारणले हामीहरू आफ्नै हातले कुटोले मकै रोपेका थियौँ। त लगानी धेरै धेरै हामीहरूको लागत लाग्न गयो त्यहाँ। अहिले चाहिँ हामीसँग मकै छर्ने मेसिन दिनभरि 4-5 जनालाई दिनभरि लाग्ने ठाउँमा हामी मेसिनबाट 1 घन्टामा पनि काम गर्न सक्छौँ। समयको बचत पनि हुनुभयो। अनि मकैमा त्यसरी लागत धेरै लाग्दैन, धान खेतीभन्दा एकदम थोरै थोरै मात्रामा कम। मकैबाट हामीहरू कट्ठामा 2 कुइन्टलदेखि माथि नै 3 सम्म आउँछ।
वर्षामा धान, हिउँदमा आलु मात्रै उत्पादन गरिरहेका किसानहरू 2075 सालदेखि सबै महिना खेती गरिरहेका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि अहिले 107 घर धुरीले सिजन अनुसार खेती गरिरहेका छन्।
अब हाम्रो चाहिँ मुख्य बाली भनेको बर्खेमा धान, त्यसपछि हिउँदोमा मकै र त्यो तोरी र आलु र चाहिँ बसन्तेमा मकै। किसानहरू चाहिँ कृषितर्फ उन्मुख भएका छन्। यहाँ चाहिँ 50 बिघाको क्षेत्रफल भए तापनि हामी चाहिँ 74 बिघा समेटेका छौँ र 74 बिघामा हाम्रो खेती चाहिँ अहिले चाहिँ भइरहेको छ। यसमा हामी चाहिँ विद्युत लाइन विस्तार, त्यसपछि बोरिङका सिँचाइका कुराहरू त्यसमा भरिपूर्ण भएका छन् र चाहिँ मोटरका चाहिँ व्यवस्थापन सबै भइसकेको छ। त्यसैले त्यो चाहिँ अहिले चाहिँ किसानहरू सबै व्यावसायिक मुखीतिर उन्मुख भएका छन्।
तराईको भेग र बाँकेको माटो उर्वर भएको कारणले मकै उत्पादन निकै राम्रो भइरहेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएदेखि नै फतेपुरका किसानहरू पूर्ण रूपमा कृषिमा आबद्ध भएको कृषि ज्ञान केन्द्रका अधिकृत दिनेश भट्टराईले बताउनुभयो।
तराईको एरिया र अलिकति उत्पादकको हिसाबले पनि बढी उत्पादन हुने र त्यो किसिमले चाहिँ हामीले यसलाई चाहिँ स्मार्ट कृषि गाउँको हिसाबले छनौट पनि भएको छ। अब धानको सिजनमा हामीले धानको प्रदर्शन कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यहाँ विभिन्न जातका धानहरू छन्, जसमा चाहिँ हामीले 1108 पनि अहिले 1008 जातको धान पनि यहाँ प्रदर्शनको लागि दिएका छौँ। त्यसै गरी काला नामक जातको धानहरू छ, प्रदर्शनको लागि दिएका छौँ। भनेपछि विभिन्न यहाँ कृषकहरू अलिकति व्यवसाय रूपमा खेती गर्दै आउनु भएको छ। त योभन्दा अघिल्लो पटक उसमा चाहिँ सिजनमा चाहिँ उहाँले व्यवसाय रूपमा आलु पनि खेती गर्नुभएको थियो। त्यसै गरी यहाँ तोरी खेती व्यापक रूपमा हुन्छ यो ठाउँमा एरियामा र चाहिँ अहिलेको हिसाबले चाहिँ उहाँ 9 बिघा क्षेत्रफलमा पुरै मकै देख्न सकिन्छ।
राप्ती सोनारी गाउँपालिकाले स्मार्ट कृषि गाउँका किसानहरूलाई आर्थिक सहयोग नगरे पनि प्राविधिक रूपमा किसानहरूले खबर गर्दा साथ सहयोग गर्दै आएको गाउँपालिकाकी कृषि प्राविधिक सुमित्रा कुमारी थारूले बताउनुभयो।
मौसममा राम्रो हुन्छ सर, बेमौसममा खासै राम्रो हुन्न सर। त्यही भएर फल्ने पनि अब हाम्रो यहाँको बिउ फल्ने पनि खासै फल्दैन सर। घोगा पनि अलिक सानो सानो हुन्छ, त्यही भएर सर। अनि हाइट पनि त्यसको बढी हुन्छ। किसानहरूलाई अब गाउँपालिकाले बिउ बिजन बाँड्ने त्यही भयो सर एउटा। त्यसपछि अब कहीँ रोग किरा देख्यो भने त्यो विषादी बाँड्ने काम गरिरहेको छ सर। अनि अब किसानहरूलाई अब मेसनरी औजार 50% अनुदानमा दिइरहेको छ।
यसरी स्मार्ट कृषि गाउँ स्थापना गरेर किसानहरूले लागेको देख्दा हरेक गाउँपालिकाको वडा स्तरमै स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्न जरुरी देखिन्छ। वडा स्तरमै स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि विदेश पलायन हुन लागेका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर दिई आत्मनिर्भर बनाउन र कृषि उत्पादनमा वृद्धि हुने देखिएको छ। राज्य खबरका लागि लुम्बिनी ब्युरोको रिपोर्ट।